दर्शकवृन्द नमस्कार। प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापाले एमालेबाट निष्कासित नेता भीम रावलको मानसिक स्वास्थ्यप्रति गम्भीर टिप्पणी गरेका छन्। पूर्व गृहमन्त्री समेत रहेका नेता रावलले राष्ट्रपति विद्यादेवी भण्डारीले खोप सहयोग माग्दै विदेशी समकक्षीलाई पत्राचार गर्नु संविधान विपरीत भएको भनेर विरोध गरेपछि प्रेस सल्लाहकार थापाले रावलको मानसिक स्वास्थ्यप्रति नै शङ्का व्यक्त गरेका हुन्। थापाले सोमबार राति सामाजिक सञ्जालमा अङ्ग्रेजी भाषामा यस्तो लेखेपछि आंशिक रूपमा मगज बिग्रिएको आरोप लागेको हो। नेता रावलले दिउँसो ट्विटरमा लेखेका थिए, कोरोनाबाट त्रसित जनताको मनोदशाको शोषण गर्दै राष्ट्रपतिले कार्यकारी प्रमुख झैँ विभिन्न देशका राष्ट्रपतिलाई खोप याचना पत्राचार गर्नु संविधान र प्रणालीको उल्लङ्घन हो। यसले के प्रधानमन्त्री र सरकार निकम्ब भई राष्ट्रपति कहाँ अधिकार बुझाउने असंवैधानिक बाटोमा अग्रसर हो भन्ने गम्भीर प्रश्न उठ्छ। यही ट्विट संलग्न गरी प्रधानमन्त्रीका प्रेस सल्लाहकार थापाले जवाफी ट्विट गरेका हुन्। यता एमाले स्थायी कमिटी बैठक 2 दिनदेखि चलिरहेको छ। यो बैठकले के निर्णय गर्छ भनेर चासोका साथ हेरिएको छ। प्रश्न छ, स्पष्टीकरण सोधिएका 12 नेतालाई कस्तो कारवाही होला? सुरेन्द्र पाण्डे, घनश्याम भूषाल, सोमप्रसाद पाण्डे लगायत नेतालाई स्पष्टीकरण सोधिएको हो। उनीहरूले एक साता बढी भए पनि जवाब दिएका छैनन्। यसअघि एमाले जेठ 10 मा वरिष्ठ नेताद्वय माधव कुमार नेपाल, झलनाथ खनाल, भीमबहादुर रावल, मुकुन्द न्यौपाने सहित 11 जनालाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारवाही गरेको थियो। उनीहरूलाई जेठ 8 गते स्पष्टीकरण सोधिएको थियो। विपक्षी दलका नेता शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गरेको, अदालतमा गएर देउवालाई प्रधानमन्त्री बनाउने पक्षमा रिट निवेदन दिएको भन्दै उनीहरूलाई पार्टीबाट निष्कासन गरिएको हो। उनीहरूलाई कारवाहीपछि एमाले जेठ 15 र 16 गतेका लागि बैठक तोकेको थियो। स्थायी कमिटी सदस्य सुभाष नेमाङले बैठक रोकिनुमा लुम्बिनी प्रदेशमा भएको राष्ट्रिय सभा सदस्य उपनिर्वाचन मुख्य कारक रहेको बताए। मंगलबार 11 बजे स्थायी कमिटी बैठक बस्छ, नेता नेमाङले भनेका छन्। नेमाङका अनुसार पार्टी एकताका लागि छलफल जारी छ। नेपाल पक्षका केन्द्रीय सदस्य निरज आचार्यले पार्टीलाई मिलाउने पहल जारी रहेको बताएका छन्। नेपाल खनाल पक्षले पार्टी एकताका लागि संवाद भइरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरी वार्ता भाँडेको आरोप लगाउँदै आएको छ। ओली पक्ष भने बागमती प्रदेशमा भएको राष्ट्रिय सभा सदस्य उपनिर्वाचनमा नेपाल पक्ष पार्टीका उम्मेद्वार विरुद्ध लागेकाले वार्ताको वातावरण बिथोलिएको बताउँछन्। पार्टीको बहुमत हुँदाहुँदै उपनिर्वाचनमा एमाले उम्मेद्वार रामबहादुर थापा पराजित भएका थिए। नेपाल पक्षसहित विपक्षीको गठबन्धनबाट उम्मेद्वार बनेका डाक्टर खिमलाल देवकोटाले निर्वाचन जितेका थिए। थापालाई नेपाल पक्ष समेत लागेर हराएकै दिन जेठ 6 मा प्रधानमन्त्री ओलीले मन्त्रीपरिषदद्वारा निर्णय गराएर संविधानको धारा 76(5) अनुसार प्रक्रिया थालनी गर्न राष्ट्रपति समक्ष सिफारिस गरेका थिए। राष्ट्रपति विद्यादेवी भण्डारीले 21 घण्टाको समय दिएर धारा 76(5) अनुसार प्रधानमन्त्री पदमा नियुक्तका लागि दाबी पेश गर्न आह्वान गरेका थिए। त्यसबीचमा एमाले एकताको प्रयास रोकिएको थिएन। कार्यदल सदस्यले कुनै पनि हालतमा पार्टी फुट्न नदिने भन्दै प्रयास जारी राखे। नेपाल पक्षका 26 सांसद अदालत नजाने र ओलीले नेपालको माग बमोजिम 75 जेठ 2 मा फर्किएको आधिकारिक घोषणा गर्ने समझदारी भयो। जेठ 10 मा यसलाई अन्तिम रूप दिने भनिएकोमा नेपाल पक्षका 23 सांसद अदालततिर गएका थिए। यसरी मिलिसकेको पार्टी पुनः फुट्के सङ्घारमा पुगेको ओली पक्षको दावी छ। नेपाल पक्षले यसलाई अदालत जानबाट रोक्ने हतकण्ठा मात्रै बनाएको बताइन्छ। ओली र नेपाल दुवैजनाका अभिव्यक्तिले पार्टी फुटिसकेको आभास दिइरहेका छन्। नेपाल पक्षका नेता योगेश भट्टराईले बजेटलाई जनतामुखी भनिरहेका बेला नेपाल पक्ष भने विपक्षी गठबन्धनसँग मिलेर बजेट संविधान विपरीत भएको भन्दै विरोध गरिरहेका छन्। दर्शकवृन्द नमस्कार। लुम्बिनी प्रदेशमा नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई धक्का लागेको छ। राष्ट्रिय सभाको उपनिर्वाचनमा एमाले उम्मेद्वार चन्द्रबहादुर खड्का पराजित भएपछि ओलीलाई धक्का लागेको हो। लुम्बिनीमा एमालेको मत सूर्य चिन्हमा मात्र खसेको भए जित सुनिश्चित थियो। त्यहाँ माधव नेपाल समूहबाट भोट क्रस भएको छ। उनीहरूले रुख चिन्ह लिएर उम्मेद्वार बनेका नेपाली कङ्ग्रेसका पाण्डेलाई मतदान गरे। यसकारण पाण्डे विजयी भए। यसअघि बागमती प्रदेशमा पनि ओली विरोधी गठबन्धन एक भएर सूर्य चिन्ह लिएर उम्मेद्वार बनेका रामबहादुर थापा बादललाई हराएका थिए। यसपटक बागमतीको घटना लुम्बिनीमा दोहोरिएको छ। यो सँगै ब्यालेटको राजनीतिमा ओलीलाई धक्का दिने विपक्षी गठबन्धनको रणनीति बढेको सन्देश समेत गएको छ।
बागमती प्रदेशमा जस्तै लुम्बिनी प्रदेशमा पनि सत्तारूढ दल नेकपा एमाले राष्ट्रिय सभा उपनिर्वाचनमा पराजय बेहोरेको हो। राष्ट्रिय सभाका यी दुवै सिटका लागि भएका उपनिर्वाचनमा केही समानता थियो। दुवै सिट साबिकमा माओवादी केन्द्रले जितेको थियो भने सम्बन्धित संसद माओवादी केन्द्र छाडेर एमाले प्रवेश गरेका कारण ती सिट रिक्त भएका थिए। यति मात्रै होइन, एमाले साबिककै संसदलाई उम्मेद्वार बनाएको थियो। रामबहादुर थापा बादल माओवादी केन्द्र छाडेर एमालेमा प्रवेश गरेपछि माओवादी केन्द्रले उनलाई कारबाही गरेसँगै बागमती प्रदेश अन्तर्गत राष्ट्रिय सभाको एक सिट खाली भएको थियो। बादलसँगै एमालेमा प्रवेश गरेका चन्द्रबहादुर खड्का पनि माओवादी केन्द्रको कारबाहीमा परे। परिणामस्वरूप लुम्बिनी प्रदेश अन्तर्गत राष्ट्रिय सभाको एक सिट रिक्त भयो। रिक्त दुवै सिटमा एमाले तिनैलाई उम्मेद्वार बनायो। यो एमालेमा आएकै कारण कारबाही परेर सम्बन्धित सिट रिक्त भएको थियो, तर बादल र खड्का दुवै पराजित भए। बादल पराजित हुनुमा एमालेकै कतिपय जनप्रतिनिधिले उनलाई मत नदिनु मुख्य कारण थियो भने लुम्बिनी प्रदेशमा खड्कालाई जिताउन सक्ने मतभार नै एमालेसँग देखिएको थिएन। एमाले भित्रको अन्तर्विरोधले गर्दा पार्टीका आधिकारिक उम्मेद्वारलाई मत नदिने रोग एमाले भित्र लुम्बिनी प्रदेशमा देखिएको हो। राष्ट्रिय सभा उपनिर्वाचनमा प्रदेश सभातर्फ एमालेका उम्मेद्वार खड्काले 42 मत पाउने समीकरणका बावजुद 40 मत मात्र पाए। एमालेका 38 सांसद र जसपा महन्तका 4 गरी एमालेको पक्षमा 42 मत थियो, तर प्रदेश सभातर्फबाट एमाले उम्मेद्वार खड्काले 40 मत मात्र पाए। अर्कोतिर काङ्ग्रेस सहितको गठबन्धनसँग प्रदेशसभामा 41 सांसद रहेको अवस्थामा काङ्ग्रेसको उम्मेद्वार पाण्डेले 42 मत पाएका छन्। यता राष्ट्रिय सभा उपनिर्वाचनमा लुम्बिनी प्रदेशसभातर्फको मत विभाजनले पनि मुख्यमन्त्री शङ्कर पोखरेल प्रदेशसभा अल्पमतमा रहेको प्रश्न देखिन्छन्। अर्थात् सत्तारूढ दलको पक्षमा 40 र विपक्षी गठबन्धनको पक्षमा 42 मत देखिएको छ। यो अवस्थामा मुख्यमन्त्रीले नैतिक रूपमा राजीनामा दिनुपर्ने माओवादीका प्रमुख सचेतक तुलाराम धरती मगरले बताएका छन्। लुम्बिनी प्रदेशसभामा मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भइसकेको छ। प्रदेशसभाको बैठक यही 19 गतेका लागि बोलाइएको छ। यसअघि बोलाइएको प्रदेशसभा बैठक बस्दै नबसी अन्त्य गरिएको थियो। यता कानुनविदहरूले प्रश्न उठाएका दुईजना न्यायाधीश तेजबहादुर केसी र बमबहादुर श्रेष्ठले इजलासबाट नबाहिरिने स्पष्ट पारेका छन्। उनीहरू दुईजनाका विषयमा कानुनविदहरूले लगातार प्रश्न उठाएका थिए। शुक्रबार र आइतबार भएका रिटमाथिको सुनवाईमा दुईजना न्यायाधीशका विषयमा प्रश्न उठेको थियो। संसद विघटन सम्बन्धी मुद्दामा सर्वोच्च अदालतमा सुनवाई भएको थियो। कानुनविद गोविन्द बन्दीले बहस सुरु गरेका थिए। उनले शुक्रबार जस्तै न्यायाधीश बमकुमार श्रेष्ठको सहभागितामा प्रश्न उठाएपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले फैसला हेरेर न्यायाधीश बेठिक भन्ने अधिकार नभएको जवाफ दिएका थिए। वरिष्ठ अधिवक्ता शम्भु थापाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई संसद विघटन सम्बन्धी मुद्दा प्रभावित हुने जस्तो लागे भने लिभ बिदामा बस्न सकिने सुझाव दिएका छन्। अघिल्लो इजलासमा रहेका न्यायाधीश तेजबहादुर केसीको विषयमा प्रश्न उठेपछि प्रधान न्यायाधीशले आफू पनि यसअघिको बहसमा रहेको भन्दै आफ्नो विषयमा के हुने भनी प्रश्न गरेका थिए। पछि वरिष्ठ अधिवक्ता थापाले मुद्दा प्रभावित हुन्छ जस्तो लागे बिदामा बस्न सक्ने सुझाव दिएका थिए। महान्यायाधिवक्ता रमेश बडालले संसद विघटन सम्बन्धी मुद्दामा बहस गर्ने अधिवक्ताहरूले सीमा नाघेको भन्दै के गर्नुपर्छ भन्नेमा आफूलाई जानकारी नभएको भन्दै चेतावनी दिएका छन्। वरिष्ठ अधिवक्ताले मिडियामा मुभमेन्ट गर्नुपर्छ भन्नुभयो, निर्णय गर्नुभयो। वरिष्ठहरू मिडिया परिचालित गर्दै हुनुहुन्छ। म नेपाल राज्यको महान्यायाधिवक्ता मात्रै होइन, बार काउन्सिलको अध्यक्ष पनि हो। महान्यायाधिवक्ताले भन्न पाउँदैनस् भन्ने मैले सहेको छु। सीमा नाघियो। म काउन्सिलको अध्यक्षको हैसियतमा वरिष्ठदेखि अधिवक्ताहरूलाई के गर्नुपर्छ भन्ने जानेको छु। उनले यसो भनेपछि न्यायाधीश आनन्द मोहन भट्टराईले इजलास बाहिर गएर कारबाही गर्न र यहाँ सम्हालिएर बहस गर्न सुझाव दिएका थिए। कारबाही इजलास बाहिर गएर गर्नुहोला, यहाँ सम्हालिएर विषयभित्र बहस गर्नुहोला, भट्टराईले सुझाव दिएका थिए। नेपाल कम्युनिस्ट पार्टी नेकपा फुटाउने फैसला गरेको न्यायाधीश संवैधानिक इजलासमा बस्दा प्रश्न उठ्न सक्ने भन्दै आइतबार वरिष्ठ अधिवक्ताहरूले लगातार प्रश्न उठाएका थिए। वरिष्ठ अधिवक्ता गोविन्द बन्दीले सुरुमै प्रश्न उठाएपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले फैसलालाई लिएर प्रश्न नउठाउन आग्रह गरेका थिए। त्यसपछि वरिष्ठ अधिवक्ता बद्रीबहादुर कार्कीले पनि प्रश्न उठाएका थिए। उनले प्रश्न उठाएपछि प्रधान न्यायाधीश राणाले संवैधानिक इजलासमा त म पनि छु, मलाई वायस नगरौँ, यो बारको अधिकार हो, मलाई मोरल दायित्व पर्दैन र भनी प्रश्न गरेका थिए। त्यसपछि कार्कीले यो सम्माननीय व्यक्तिको विचार हो भनी जवाफ दिएका थिए। वरिष्ठ अधिवक्ता शम्भु थापाले पनि नेकपा फुटाउने फैसला अहिलेको अवस्थामा आएको बताएका थिए। उनले आइतबार संसद विघटन सम्बन्धी बहसमा भाग लिँदै भने पार्टी फुटाउन भन्नुभयो, अब तिमीहरू अलग अलग बस भनिदिनु भयो, प्रधानमन्त्री 76-2 पुर्याइदिनु भयो। त्यही प्रक्रियाका कारण बहुमत अल्पमतको खेल सुरु भयो र आजको अवस्था आयो।
अर्का वरिष्ठ अधिवक्ता हरिहर दाहालले पनि काङ्ग्रेस सभापति शेरबहादुर देउवासँगै प्रचण्ड पनि रिट लिएर आएको हुँदा सोही पार्टी विभाजन गर्ने न्यायाधीशले सहभागितामा विचार गर्नुपर्ने बताएका थिए। देउवासँगै प्रचण्ड पनि रिट लिएर आउनु भएको छ, यसलाई श्रीमानले सहज रूपमा सोझिदिनु भएन, श्रीमानमाथि उठेका प्रश्नमा विचार गर्नुहुन्छ कि भन्ने मेरो विचार हो भनेका छन्। अर्का वरिष्ठ अधिवक्ता तथा पूर्व महान्यायाधिवक्ता मुक्ति प्रधानले दुईजना न्यायाधिवक्ता सम्बन्धमा व्यक्तिगत केही पनि आपत्ति नभएको तर यो मुद्दामा जोडिएकाले नैतिकताको प्रश्न उठेको बताएका थिए। अर्का वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले न्यायाधीशले निष्पक्ष फैसला दिएर मात्र नभई न्याय भएको छ कि छैन भनेर सरकारवालाले पनि विश्वास गर्नुपर्ने बताएका छन्।